सबैजनालाई कृषिमय नमस्कार। आज पनि फेरि विभिन्न सुन्तलाजात फलफुलका विभिन्न जानकारीमूलक भिडियो सामग्री सहित म उपस्थित भइरहेको थिएँ र आज पनि एउटा विमान्स ग्रिन माइक मार्फत चाहिँ एउटा जानकारीमूलक भिडियो सामग्रीका साथ तपाईँहरूको सामु उपस्थित भएको छु। र सुन्तलालाई विभिन्न मलजल गर्छौँ, वर्षभरि नै विभिन्न खाद्य तत्त्वको व्यवस्थापनदेखि लिएर पानी मलको व्यवस्थापन हाँगा काटछाट गरिरहँदाखेरि चाहिँ सुन्तलामा अनिवार्य रूपले चाहिँ रोग किरा देखिँदाखेरि खाद्य तत्त्वको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ आज म सानो भिडियो सामग्री लिएर उपस्थित भएको छु। र सबैभन्दा प्रथम कुरा चाहिँ हामीले मल खाद त प्रयोग गर्छौँ। मल खाद प्रयोग गर्दा अब नाइट्रोजन, फोस्फोरस, पोटासको मात्रा नतोकिएका मल पनि हामीले सही रूपले चाहिँ प्रयोग गरिरहेका हुँदैनौँ। र त्यसो गरिरहँदाखेरि चाहिँ सुन्तलालाई चाहिँ विभिन्न खाद्य तत्त्वको आवश्यकता पर्ने कारणले गर्दाखेरि चाहिँ हामीले ओरेन्ज स्पेसल भन्ने एउटा सूक्ष्म तत्त्व, बजारीय नाम चाहिँ ओरेन्ज स्पेसल भन्छ, एउटा सूक्ष्म तत्त्व भनेर माग्दाखेरि हामीले बजारमा सजिलै उपलब्ध पनि हुन्छ। र यसको प्रयोग चाहिँ हामीले 2 ml प्रति लिटर पानीमा हालेर चाहिँ सुन्तलामा पातमा मजाले भिज्ने गरी छर्यौँ भने चाहिँ यसले खाद्य तत्त्वको राम्रोसँग व्यवस्थापन गरेर चाहिँ सुन्तलाको बोटलाई चाहिँ अझ हरियो बनाउने, राम्रो बनाउने र फलमा पनि गुणस्तरमा पनि यसले चाहिँ सुन्तलाका फल निक्लिँदा पनि चिल्ला राम्रा निक्लिने भएको कारणले गर्दाखेरि चाहिँ यो ओरेन्ज स्पेसल यसको चाहिँ हामीले बजारमा जाँदाखेरि चाहिँ धुलो फर्ममा पनि पाइन्छ। धुलोलाई चाहिँ अझ विशेष गरी विभिन्न ठाउँमा अनुसन्धान गर्दाखेरि चाहिँ माटोमा सानसाना बेर्नामा छर्दाखेरि बढी प्रभावकारी देखिएछ भने यो झोल मैले फेरि पनि भने 2 ml प्रति लिटर पानीमा छर्किँदाखेरि चाहिँ घोलेर छर्किँदाखेरि चाहिँ उपयुक्त मानिन्छ। र यसै गरी अर्को सुन्तलामा वरदानकै रूपमा साबित भइरहेको हाम्रो यो सर्बो तेल छ, जुनलाई चाहिँ हामीले हर्टिकल्चर ओइल पनि भन्छ इङ्ग्लिसमा, अर्को एड्सो ओइल भनेर पनि चिन्ने गरिन्छ। यो चाहिँ विशेष गरी हामीले खनिज तेलको रूपमा बजारमा पाइन पनि सकिन्छ विभिन्न एग्रोभेटहरूमा। यसलाई पनि हामीले सानो बेर्नाहरूमा 5 लिटर प्रति लिटर पानीमा र ठुला बेर्नाहरूलाई चाहिँ हामीले 10 ml प्रति लिटर पानीमा हाल्यौँ भने चाहिँ विभिन्न चुस्ने खालका सकिङ इन्सेक्ट भन्छ अङ्ग्रेजीमा, चुस्ने किसिमका किरा, बाहिर अलिकति कडा खालको चाहिँ प्रकारले भित्रपट्टि किरालाई छेकेका त्यस्ता किसिमका केराका लागि र सुन्तलाको गुणस्तरमा सुधार ल्याउनको लागि, चिल्लो बनाउनको लागि चाहिँ यो सर्बो तेल पनि कम्तीमा पनि हप्ता 15 दिन 20 दिनको अन्तरालमा चाहिँ छर्नु उपयुक्त मानिन्छ। म फेरि पनि भन्छु, 5 ml प्रति लिटर पानीमा सानो बेर्नाको लागि र ठुला बेर्नाको लागि चाहिँ 10 ml प्रति लिटर पानीमा चाहिँ यो सर्बो तेल छर्नको लागि उपयुक्त मानिन्छ। र यसै गरी अहिले सबैभन्दा बढी समस्या आइरहेको सुन्तलाको फल झरिरहेको छन्, किन झरिरहेको छ भन्ने कुराको चाहिँ धेरै किसानहरूबाट चाहिँ गुनासो आइराख्दाखेरि चाहिँ अब एउटा औँसाको पनि कुरा हुन्छ र औँसाको भन्दा अर्को कुरा भनेको चाहिँ चुस्ने पतेरा किरा भए कत्ले किराहरूले चुसेको खण्डमा चाहिँ हामीले यो इमिडाक्लोप्रिड भनेर बजारमा पाइन्छ र यो इमिडाक्लोप्रिडलाई चाहिँ हाम्रो यो 2 ग्रामको हुन्छ, यसलाई 16 लिटर पानीमा कम्तीमा पनि हप्ता 10 दिनको अन्तरालमा चाहिँ 2-4 पटक प्रयोग गऱ्यौँ भने चाहिँ सुन्तलामा झर्ने समस्या चाहिँ केही हदसम्म रोकथाम हुन्छ। र यसै गरी हाम्रो अर्को ढुसी, विशेष गरी सुन्तलाजात फलफुलमा चाहिँ ढुसीले बढी आक्रमण गर्ने भएका कारणले गर्दाखेरि चाहिँ यो ढुसीको नियन्त्रणको लागि चाहिँ हामीले विशेष गरी चाहिँ कप्पर अक्सिक्लोराइड भन्छ, हामीले निलो तुथुको नै जति मात्रामा छर्न सक्यौँ त्यसले पनि सबैभन्दा राम्रो वरदानकै रूपमा काम गर्छ। यदि चाहिँ बढी ढुसीको मात्रा देखेर सुन्तलालाई हानि पुर्याइरहेको खण्डमा चाहिँ यदि विषादी नै प्रयोग गर्छु भन्ने लाग्छ भने चाहिँ यो ढुसीजन्य विषादी भन्ने हुन्छ, यो क्याराथेन, यो पनि प्रयोग गऱ्यौँ भने चाहिँ अलिकति भयावह अवस्था सिर्जना भयो भने यो क्याराथेन भन्ने विषादी प्रयोग गर्न चाहिँ उपयुक्त मानिन्छ। र कलिला पलाइरहेका मुनामा पनि हाम्रो अलिकति लाई किराले आक्रमण गर्यो भने बल्ल अलिअलि देखिन लाग्छ भने त साबुन पानीको फेरि 16 लिटर पानीमा एउटा 1 रुपियाँ खाले पर्ने हामीले स्याम्पूको पत्ता भिजाएर छर्ने, गौमूत्रहरू छर्ने भने पनि रोकथाम हुन्छ। तर अलिकति भयावह अवस्था नै आयो भने चाहिँ यो साइपरमेथ्रिन भन्ने पाइन्छ, यसलाई 3 ml प्रति लिटर पानीमा हालेर छर्दा पनि अलिकति उत्तम हुन्छ। र यसरी नै हजुरले यी सबै व्यवस्थापन विधिहरू अपनाउनु भयो भने चाहिँ परिमाणमा मात्र सुन्तला धेरै फल्ने, धेरै उत्पादन हुने भन्दा पनि एउटा गुणस्तरीय सुन्तला उत्पादन गर्नका लागि चाहिँ यी विधिहरू चाहिँ अपनाउनु होला भन्दै विमान्स ग्रिन माइकलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर धेरैभन्दा धेरै सुन्तला कृषकको माझ पुर्याइदिनु होला। धन्यवाद।